कहाँबाट आएको? म त साइडबाट
मेरो गल्ती छ दाइ, कहाँबाट हाल्यो तपाईँले? झर्नु तपाईँ कस्तो साइडबाट?
कहाँ साइडबाट आएको?
तपाईँ ब्लाइन्डमा हान्ने ओभरटेक,
यतापट्टिबाट आइरहेको तपाईँ अनि त्यस्तो टर्निङमा आउनुभयो
मेरो गल्ती हो दाइ, झर्नु तपाईँ छिटो। ब्लाइन्डमा ओभरटेक हान्नु दाइ, अझ कुरो गर्ने, ब्लाइन्डबाट ओभरटेक हान्ने अझ ठुलो कुरो गर्ने दाइ। मरे भए के हुन्थ्यो? झर्नु छिटो।
किन झरिनु म?
कस्तो किन गर्ने? पुलिसलाई कल गर्ने हो?
गरौँ न।
किन सन्किरहेको दाइ? त्यसै सन्किरहेको छ यार, तपाईँले देख्नु भएको छ नि ब्रदर, ब्लाइन्डबाट आइरहेको छ, अझ ठुलो कुरो गर्छ यार। म अहिले गरेको छु कसमा
भिडियो बनाउनु भएन?
भिडियो रेन्ज कता कता पर्दैन, झर्नु छिटो झर्नु त।
साइड लाउँछु, साइड लाउँछु।
कहाँ भागिदिरहेको भने? हेलो
कहाँ भाग्नु लाग्यो भने घरै मेरो
कता हो? यता साइड लाउनु।
हेलो सुन्नु न, यो ठाउँको नाम के भन्छ?
खै मलाई पनि थाहा भएन।
मछली खोला, मछली खोला,
पश्चिम खोला।
हेलो सुन्नुहोस् न, यहाँ एउटा ट्रक ड्राइभरले मलाई यहाँ भर्खरै ब्लाइन्डबाट आएर मलाई हानिदियो क्या दाइ बाइकमा। सुन्नुभएको छ? यो कुन ठाउँ रे?
मछली खोला, गल्छी भन्दा अलिकति माथि के मछली खोला,
मचेरी होला भन्दा नि आउँछ
मछली खोला,
ठाडे ठाडे।
मछली खोला क्या, गल्छी भन्दा माथि। हजुर
मलाई यहाँ ब्लाइन्डबाट आएर हानिदिएको छ सर, छिटो आउनु पऱ्यो। अझ ठुलो कुरो गर्छ भने यार।
तर यता ऊ गाडी हो राइट।
म हेर्नु न, म लेनमै छु, मेरो बाइक नै लेनमै छ क्या। ऊ ब्लाइन्डबाट ओभरटेक हान्नु ल्याम्मै हान्दैछ कि। ए दाइ देख्ने मान्छे छ क्या, कस्तो झुट बोलिरहेको हो भने। लाज लाग्दैन त झुट बोल्न?
ट्राफिकसँग कुरा गरौँ न, के झगडा के हो
मेरो बाइक ऊ त्यहीँ छ, अब मैले केही उठाउँदिनँ, त्यत्तिकै छोडिदिन्छु, जति उठ्छ लु तिर्छ।
हेर न, मान्छे केही भएन नि,
लाग्यो नि यो राइडिङ ज्याकेट नभएको भए त जाने नि यहाँ, यस्तो यस्तो दुखिएको छ पुरै।
बाइक त पुरै गएको, पुरै गएको अगाडिको।
हजुर तिर्छ यसले। मेरो हेर्नु न, रङ साइडमा छँदै छैन, म आफ्नै लेनमै छ, बाइकै छ।
चाबी चोर्न चापु सर।
दाइ तपाईँ झर्नु क्या, प्रहरी आउँछ नि कुराहरूमा, झर्नु।
तिमी यहाँ बसै भएन होइन तिमीलाई अफ त गरिहाल्छ नि।
ए दाइ अफ गरेर बस्नु नि त, अफ गर्नु।
किन झरिनु
तल झर न,
तपाईँ अझै ठुलो कुरो गर्न लाज लाग्दैन दाइ?
किन झरिनु तल?
तल झर न, कुरा त गर्नु पऱ्यो क्या।
गरौँला नि त, अनि कुरा गरौँला नि त।
कसको गल्ती हो के हो?
कस्तो
मेरो दाइ हेर्नु न, राइट साइडमै बाइक छ क्या।
झर नि त, अनि बन्द गर कुरा। तल झर, तल।
यो ज्याकेट नलाए भए जाने यार, मेरो यस्तो दुखेको छ सबैतिर।
केही त भएन नि तपाईँलाई।
हजुर गरिसकेँ, पुलिसलाई पनि भनिदिइसकेको छु।
फोटो खिचेको गाडीको। तल झर, तल। तिमी कता यताबाट जाँदै हो?
म जाँदै थिएँ, हेर्नु न मेरो बाइकै राइट साइडमै छ क्या, उसले ब्लाइन्डमा ओभरटेक हान्नु ड्याममै हानिदिएको।
तिमीहरूको लापरवाही छ क्या यो?
हाम्रै आँखा अगाडि हो हानेको।
त्यही त लापरवाही छ क्या।
अझ मलाई भन्छ, मलाई दोष लाउँछ अझ।
त्यसलाई गाडी
हेलो, मलाई यहाँ एउटा ट्रकले मेरो बाइकलाई हानेर मलाई पनि अलिक घाइते भएको छु र मेरो बाइक पनि सबै चकनाचुरै बनाइदिएको छ। बाइक यहीँ छ, दुर्घटना भएको स्थलमै छ। मैले यहाँ ट्रक ड्राइभर पनि यहीँ रोकेर राखेको छु। हजुर यहीँ छ, रोकेर राखेको छु मैले।
मान्छे के भए, मान्छे के भए?
मलाई त ठिकै छ, मेरो राइडिङ ज्याकेटले बचायो धन्न। यो मान्छे भाग्न सक्छ, अलिक छिटो आइदिनु होला।
मान्छे
चोट त छ अलिक।
बाइक पुरै ध्वस्त भयो,
बाइक पुरै चल्ने अवस्थामा पनि छैन, पुरै चकनाचुर भएको छ।
उभिन नि सक्दैन बाइक।
कहाँनिर यो लोकेसन ट्याक्कै
मछली खोला हो, गल्छी भन्दा माथि आउनु न, मछली खोलामा। मछली मछली
मछडी
गल्छी खोला 4 किलोमिटर माथि।
हजुर
लाउनु त्यहाँ के सोध्दै हो?
हजुर बुझेन, म गोर्खा आउँदै थिएँ क्या, म अलिक छिटो गरिदिनु न है। चोट मेरो ठिकै छ, मेरो बाइक उठ्ने अवस्थामा पनि छैन क्या।
उभिन पनि सक्दैन, पुरै अगाडिको सब गयो।
होइन चोट त ठिकै छ, एम्बुलेन्सहरू त त्यस्तो चाहिँदैन होला। म उठिरहेको छु, ठिक छु। मेरो बाइक चाहिँ अलिक अवस्था नाजुक छ।
मान्छे केही भयो भएन
मै हो,
मान्छे खासै यो हात उ भएको ल
दाइ हो
अलिक छिटो गरिदिनु न है।
दाइ गुरु खोइ त
जाम भएछ भन न।
हजुर ट्रक यो छ पाङ्ग्रे यो बालुवा बोक्ने। हजुर लोड पनि छ।
लोड छ। दाइलाई त के भएन नि होइन?
कहाँ यो बाइकै उठ्दैन अब,
ल यार बाइक त स्पोर्ट हानेछ त।
अलिक छिटो गरिदिनु न है।
नि त यो पुलिस आएर हेऱ्यो भने त्यही हेर्ने हो किन? त्यो टायरको लिकले गर्दाखेरि तपाईँको म हामीले देख्दाखेरि
उठ्दैन उठ्दैन।
अब टर्निङमा बाइक सुत्यो होला, गाडी पनि यतै च्यापेर आयो क्या, टिफर पनि स्पिड
पछाडिको टायर लिक धुवाँ छ,
मलाई रङमा आएको भन्छ क्या अझ हेर्नु न, मेरो नै यहीँबाट आइरहेको छ, बाटो जहाँ लडेको त्यहीँ छ, ऊ मलाई रङ आ भन्छ अझ।
हुनुपर्छ होइन? दुइटै एउटै वेमा दुइटै चाहिँ मिस्टेकमा आएको हो।
तपाईँ उतैबाट आयो क्या, यस्तोबाट आएको थियो नि यहाँनिर
ए दाइ यहाँबाट आएको बाइक, यहाँ मान्छे देख्ने मान्छे छ, अझ झुट बोल्न लाज लाग्दैन तपाईँलाई?
त्यहाँनिर आएपछि अनि ठोकेपछि कहाँनिर चाहिँ हुन्छ त भन्नु त?
मान्छे मर्दा मर्दै बाँचेको छ, तपाईँलाई झुट बोल्न लाज लाग्दैन?
बस्छ, उनीहरू गरिहाल्छ, उनीहरू आएपछि
राइडिङ ज्याकेट नभएको भए म बाँच्थेँ, यो ज्याकेट नभएको भए म बाँच्थेँ।
हजुर
यहाँ हेर्नु, यहाँ मान्छे मर्दा मर्दा बाँचेको छ, त्यो झुट बोल्न लाज लाग्दैन।
एकदम दिन बलियो रहेछ भाइ यार, दिन
के भन्नु दाइ?
मान्छे के भएन नि।
बलियो बाइक
म हो यो मेरो ज्याकेट, यो राइडिङ ज्याकेट हो।
ए
यदि यो ज्याकेट नभएको भए मेरो हात साथ जान्थ्यो क्या, पक्का हो क्या।
भनेपछि ल ठिक छ, मान्छे केही भएन, मान्छेलाई त्यही ठुलो कुरो हो।
उताबाट साइड
सबैलाई आफू आफू सहमतिमा गर्नु, मान्छे ठुलो कुरो चाहिँ अब यस्तो दसैँको बेलामा
मान्छेको लाइफ धन्न केही भएन।
अब हामीले जाम गरेर हुँदैन दाइहरू होइन, प्रशासनले हेर्ने काम हो, ट्राफिकहरूलाई गरौँ।
अघि ट्राफिकलाई फोन गरेँ होइन अघि?
पुलिसलाई नै सयमै फोन गरेर बोलाइदियो।
ए सयमा फोन गरेँ, आउँछ आउँछ एकछिन।
अरू सर्वसाधारणलाई चाहिँ अप्ठ्यारो नबनाऊ होइन, दसैँको
होइन होइन होइन, अरू गाडीहरू जानु दिउँ, यसलाई राखौँ, किनकि ट्राफिकले त हेर्नुपर्छ नि त।
होइन यो बाइक त सार्न मिल्दैन
यसलाई चाहिँ यति राखौँ,
दाइ, यो बाइक त सार्न यत्तिकै यो त सार्न मिल्ने।
अहिले एकछिन पुलिस आउँछ अनि बाटो पहिला
अरू गाडी जाउँ कि फोनहरू
किनभने पिसिटीको हाइवे हो है।
बाटो चाहिँ बरु कन्ट्रोल बरु
सुन्नु न, ऊ यो लिक छ नि, यो लिक हेर्दा नि तपाईँ सिधै यताबाट आएको हुन्छ क्या। हेर्नु
यस्तो यार क्यामेरा अफै भन्नु सबै क्याप्चर हुन्छ। ब्रदर हजुर एकैछिन नगइदिनु न है, हेर्नु यो त ढाँट्छ क्या नभए, हेर्नु न यस्तो मेरो केही गल्ती नै छैन, म आफ्नै साइडमा आइरहेको।
ए हुन्छ हुन्छ, अँ हुन्छ हुन्छ।
अब
धन्न केही भइन्छ।
यो ज्याकेट नभए म कति घाइते हुन्थेँ,
सेफ्टी ज्याकेट नभए सिद्धिएको।
ठ्याक्क ठुलो दशाले बाँच्नु भएछ नि।
सयमा भनिसकेको। मैले अझ यस्तो क्विक ब्रेक हान्दा पनि अझ ब्रेक अझ हानेको हो क्या, त्यति नै नहानेको भए म बाँच्थिनँ होला अझ।
ठ्याक्क।
हेलो हजुर, ट्रक काठमाडौँपट्टि जाँदै थियो, म गोर्खापट्टि जाँदै थिएँ। 2588 2588।
काठमाडौँबाट होइन, ज्यान बचायो। भयो केही भएन, छोडिदेऊ छोडिदेऊ भाइ, बाइक छोडिदेऊ, के यस्तै हो अब, केही हुँदैन, बाइक त बन्छ।
जे भयो नि अब आफ्नो हिँड्दाखेरि त्यति बेला ट्याक्कै एक्सिडेन्ट भएको बेला अफ थियो क्या,
क्यामेराले खिचिराखेको थियो हिँड्दाखेरि, ए एक्सिडेन्ट भएको बेला अफै थियो
अफै थियो।
त्यो अन भएको काम गर्दै नि।
होइन देख्ने मान्छे छन्, प्रत्यक्ष।
होइन, देख्ने मान्छे हो नि यसै त्यो केही भएन, हेर तिमीलाई केही भएन, त्यही नै ठुलो कुरो हो कि हो किन?
हजुर गोर्खा पुग्नु पर्ने,
कहाँ पुग्नु पर्छ? कहाँ? गोर्खा है? दुईजना कि एकजना?
एकजना म सिङ्गल थिएँ,
अरू साथीहरू पनि छ सँगै, एक्लै आयो है।
साथी छैन, म एक्लै हो। हजुर
केही फरक पर्दैन।
अब बोलाइसकेको छ, आउँदै हुन्छ भन्नु।
ट्राफिकलाई गरिदिइसक्यो, ट्राफिकलाई।
कहाँ पुग्नु लाग्थ्यो?
गोर्खा पुग्न लागेको थिएँ, बेनीघाटबाट जान्छु भनेर गएको, अब
बाइक नयाँ त नयाँ रहेछ।
यो बाटो चाहिँ छोडिदिउँ होला। अब के
जाम जाम जाम, बाइकहरू जाम बिस्तारै।
ए बाइक यता जाऊ, बाइक जाने।
फेरि बाटो जाम।
गाडी कस्तो भएको छ, सबै डिस्टर्ब भयो, यो रिङ सिङ सबै भाँचिएको छ, सक पनि पुरै भाँचिएर सकको फुलपछि सबै टुक्राहरू बाटोभरि।
अन्त घाउ चोट लागेको छैन
खोइ खोलेर हेर्न पर्छ, यो ज्याकेट नभए भए चाहिँ खत्रै भएको थियो।
हो?
यो राइडिङ ज्याकेट हो क्या, यसमा सेफ्टी हुन्छ सबै।
ए कतिजना तपाईँहरू?
म एक्लै थिएँ गोर्खा, खोलेर हेरेको छैन,
एक्लै हो? कहाँ पुग्ने? गोर्खा? होइन तिम्रो अहिले दुखाइहरू के छ कसो छ त? घाउहरू भयो त दुखाइ त हुन्छ नि त।
यता यता अनि यतापट्टि
एक्लै रहेछ भाइ, दुईजना मात्रै भए त के हुन्थ्यो होइन, एक्लै भएर उठिएको थिएन।
मेडिकल जानु पर्यो होइन।
तिमी छिटेपछि ऊ छिट्यो भयो नि त, हो नि?
हजुर।
ऊ छिट्यो कि ऊ छिट्यो नि?
ऊ छिट्यो अब।
त्यो छिट्यो है।
ऊ छिट्यो अनि सबै इम्प्याक्ट जति त्यो लड्दाखेरि झर लाग्ने जति सबै यसले बचायो क्या।
ए सबै रहेछ त।
अँ, राइडिङ ज्याकेट नभए भए त कहाँ मारिदिन्थ्यो नि।
बगा रहेछ।
जिउँदै भए त के पो हुन्छ।
यो आफ्नो साइडमा छ, गर्दाखेरि गल्ती चाहिँ त्यसै भएको। आधी लाइन भन्दा नि यतै छ त बाइक त।
म त यो आफ्नै लेनमै छु, म कहिले पनि लेनै चेप्दिनँ।
केले हान्यो?
ऊ त्यो ट्रकले हानेको छ, मलाई नै हानेको हो।
टिफरले।
टिफर, यो टिफर 5224, यो 5224।
यो रातो यो आफ्नै साइडमा छ होइन?
लिक
आँखै अगाडि हानेको।
उहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ सर है। त्यति बेला धन्न मेरो क्यामेरा अन थिएन, नभए मैले सबै रेकर्ड हुन्थ्यो। त्यति बेला चाहिँ अन भएन। बाइक कसैले चलाएको छैन, जहाँ एक्सिडेन्ट भएको त्यहीँ छ यो।
साइड लाइन साथीहरू अलिकति।
मान्छे मै हो सर।
तपाईँ नै हो?
हजुर, मै हो। मेरो यहाँ अनि यहाँ र यहाँ मात्र दुखिया चाहिँ छ।
सेफ्टी ज्याकेट नभए के के हुन्थ्यो?
यो राइडिङ ज्याकेट हो सर, यो नभएको भए चाहिँ धेरै नै चोट लाग्थ्यो होला।
तपाईँ कताबाट आउनुभयो?
म काठमाडौँबाट आएको सर।
ऊ आफ्नो लाइनमै छ, बिल्कुल आफ्नो लाइनमा।
मैले अझ ब्रेक हानेको हो क्या, ऊ त्यहाँ ऊ यहाँनिर आएपछि मात्र मैले देखेको है। त्यसपछि मैले एकदम अब त्यो ह्युमन इन्स्टिङले किक गर्छ नि त, त्यसपछि मजाले ब्रेक हानेको नि हो, अझ कम भएको अलिकति।
भाइ हो ड्राइभर?
म होइन, म यो बाइकको
धन्यवाद छ बाबु, ठुलो बाँकी
ज्यान चाहिँ बच्यो, भाइले चाहिँ न्याय पाउनु।
के नाम भाइ?
रवि थापा सर। रवि।
कहीँ केही भएन होइन?
छैन सर, त्यही भएर सेफ्टी चाहिँ चाहिन्छ।
हो, ठिक।
केही नभए पनि एक्सर्साइज चाहिँ गर्नु पर्छ।
मेरो घर गोर्खा।
गोर्खा।
गोर्खा शहीद लखन 8।
उहाँहरू आउनु त ढुक्क भएर त्यो घर है। गोर्खा
शहीद लखन 8।
बाउ जमिन
झन् कृतिम दाइले के भन्नुपर्छ कि?
घर हिँड्नु भएको थियो होला?
हजुर, घर जाँदै थिएँ, काठमाडौँबाट फर्किँदै थिएँ।
अब हामी जान्छौँ होइन?
शहीद लखन गाउँपालिका हो?
दाइ
उहाँ एकैछिन बस्दिनु न है दाइ।
शहीद गाउँपालिका हो?
हजुर नै हो। हजुर, गाउँपालिका 8। मान्छे नदेखा भए त मलाई बेचिदिने भने कहाँ।
भाग्न खोजेको थियो अब। तपाईँको नम्बर कति?
97 0। खोइ भित्री चोट लाग्यो भए चाहिँ थाहा भएन, बाहिर चाहिँ एकछिनमा देखिरहेको।
छैन छैन।
तपाईँलाई कहीँ चोट पऱ्यो केही पनि छैन?
लाइफ ज्याकेट दिएछ क्या, त्यसले गर्दा चाहिँ अलिक।
काठमाडौँबाट गोर्खा जाने होइन?
हजुर, काठमाडौँबाट गोर्खा जाँदै थिएँ।
मोटरसाइकल नम्बर कति हो?
2588।
पुरै
0 कति?
त जानुपर्छ।
खोइ भित्री भयो हो, बाहिर चाहिँ मलाई थाहा छैन।
छैन छैन सर, सेफ्टी लगाएर सर।
म सधैँ लगाएको हुन्छु। हजुर
फर्किँदैछ।
हजुर।
दाइ यहीँ बस्नुहुन्छ, हामी चाहिँ उता।
ए हस्।
अनि केही फरक पर्दैन, उहाँहरू आउनुभयो, उहाँ आएर ठुलो कुरा त्यो हो क्या।
सबैले
उसैको गल्ती देखियो।
पुरै भ्लग देखाउनु पर्छ।
थाहा अब कहाँ थाहा हुन्छ र अनि त्यस्तो अनि।
लाइनमा हान्नु अर्को आएर हानिदिएछ, गल्ती 100% उसको त। आधा लाइन भन्दा नि यतै छ त।
अगाडिको त पुरै गयो मैले।
अँ, अगाडिको त कहाँ।
है जानु सक्नुहुन्छ, हामी
यस्तो बनाइरहेको छ अनि फ्रन्टको पार्टै बाइकको हाल बेहाल भएको छ। सरहरू आउँदै हुनुहुन्छ, म चाहिँ अगाडिसम्म बाइक पुऱ्याउनु पर्ने रे, त्यहीँ पुऱ्याउँदैछौँ। सामानहरू सबै आइछ। जे होस् मेजर इन्जरी भएन है। अझ त्यसले त ड्राइभरले उल्टो मलाई ब्लेम गर्न खोजिरहेको थियो होइन, तर सबैले जे होस् प्रत्यक्षदर्शी लाइभ हेर्ने मान्छेहरू त्यहीँ हुनुहुन्थ्यो, उहाँहरूलाई एकदम धन्यवाद है। उहाँहरूले गर्दा चाहिँ जे होस् उसले त्यो मलाई ब्लेम लाउन पाएन, गल्ती मेरो थिएन, त्यति बेला क्यामेरा अन थिएन, नभए सबै थाहा हुन्थ्यो।
तर ठिकै छ, बाइक चाहिँ लास्टै माया लागिरहेको छ यार। यति मायाले राखेको बाइक, यसको सस्पेन्सनदेखि लिएर केही पनि बाँकी छैन, सबै धुजा धुजा बनाइदिएको छ, सबै क्र्याक भएको छ, यो भाँचेछ, त्यसपछि यो रिम सबै भाँचिएछ, हेडलाइट गयो, यो टिएफटी पनि गयो डिस्प्ले, अनि त्यसपछि यो दुइटै सक भाँचिएको छ, डिस्क सिस्क सब गइहाल्यो। त्यसपछि झन् पुरै अगाडिको फ्रन्ट बडी पुरै फेर्नुपर्छ, पछाडिहरूको त यस्तो यो त ठिकै थियो, केही भएको थिएन, अरू के भएको र, ठिक छ, अरू त ठिकै छ। यता अगाडिको चाहिँ सबै घाँस। ल गाइस, अब निर्णय चाहिँ के भयो भने कागजातमा बाइकहरू बनाइदिने भनेर सहमति गरेर पेपर चाहिँ साइन गराइयो। बाइकको हालत यस्तो छ, उनीहरूको नि अब सङ्घले हेरिदिने हो अरे, सङ्घको इन्सुरेन्सले, उनीहरूको सङ्घको इन्सुरेन्सले हेरिदिने हो अरे। अनि अब यो बाइक चाहिँ दसैँपछि मात्र बन्ने कुरो छ। अब हेरौँ, कागजमा चाहिँ उनीहरूले पनि साइन हानेको छ, मैले पनि साइन हानेको छु। दसैँपछि र तिहारको बिचमा बन्छ भनेको छ, काठमाडौँ लगेर बनाउने भनेको छन्। अब यसलाई यो बाइक लैजाने कुरो भएन, छोडिदिन्छु म। तेल सेल सबै यहीँ छ, अब म जान्छु। अब अहिलेलाई चाहिँ लोकल बसहरू के चढेर जानु पऱ्यो, अनि त्यसपछि उताबाट सौगात साथी आउँछ, त्यसपछि साथीसँग जाने।
हजुरहरूले त्यो भिडियोमा देखेर जुन गोप्रोको फुटेज थियो, जुन चाहिँ अल्ट्रा वाइड लेन्स हुन्छ गोप्रोको, त्योबाट लेन्सबाट क्याप्चर गरेको भिडियो हेर्दा हजुरहरूलाई के लाग्न सक्छ भने यसमा त ब्लाइन्ड कर्नरै छैन, यसले के बोल्यो भनेर भन्नुभएको होला होइन। तर म हजुरलाई यो क्लियर गरिदिन्छु कि त्यो ब्लाइन्ड कर्नर नै थियो। मेरो maximum speed 60 to 65 kilometer per hour पनि थिएन र त्यत्रो बाटोमा 60 किलोमिटर पर आवर भनेको केही पनि होइन। मैले आफ्नै लेनमा म आनन्दले क्रुज गर्दै आइरहेको थिएँ, ब्लाइन्ड थियो है त्यो एउटा स्पट, ब्लाइन्ड स्पटबाट उता अर्को साइडबाट आएको गाडी केही पनि देखेको थिएन। जब मैले त्यो ब्लाइन्ड स्पट ट्याक्क कटेँ मात्र, त्यसपछि मैले झल्यास हेर्छु कि देख्छु कि होइन, दुईवटा लोडेड टिफर आइरहेको छ र एउटा टिफर जुनले मलाई हान्यो त्यसले अर्कोलाई ओभरटेक गर्न लागिरहेको छ र त्यसको र मेरो बिचको डिस्टेन्स म्याक्सिमम् 10 to 15 मिटर्सको छ र त्यो भनेको एकदम कम टाइम हो। मैले रियाक्सन गर्ने बढी टाइम नै पाएन र मैले जति सक्दो त्यति ब्रेक हानेर मैले स्पिड घटाएको हो र बाँकी चाहिँ गयो र ठोकियो। त्यसको फ्रन्ट टायरमा देख्न सक्नुहुन्छ उहाँ त्यहाँनिर जुन त्यसको will cover पनि भाँचिएको छ। म ट्याक्क त्यहाँ ठोकिएर म उछिट्टिएँ र म उछिट्टिएर लडेँ र मेरो बाइक त्यहीँ रह्यो र त्यो टिफर जुन थियो त्यसको अगाडिको फ्रन्ट टायरले चाहिँ मेरो बाइकको फ्रन्ट पार्ट जुन अगाडिको पाटो टायरदेखि लिएर मेरो ह्यान्डल सबैमा आफ्नो गाडी चढाइदियो उसले है। उसले त्यो अगाडि चढ्यो सबै, त्यो टिफरले मेरो अगाडिको पार्ट सबै चढेर अगाडि गयो र त्यो मेरो बाइकको पार्ट त्यही भएर धुजा धुजा भयो है। सबै पार्ट यही थियो, मेरो यसमा कुनै पनि फल्ट छैन। हजुरहरूले क्लियरली भिडियोमा देख्न सुन्न सक्नुहुन्छ। सबैले ट्रककै गल्ती भनिरहेको छन्। ट्याक्क त्यहाँनिर भिडियोमा सुरुमै जो एकदम ब्रो आउनुभएको थियो, उहाँ दाइ आउनुभयो है, उहाँले एकदमै बोलिदिनु भयो, उहाँले नै देख्नु भएको थियो, लाइभ देख्नु भएको थियो सबै। उहाँले एकदमै राम्रोसँग बोलिदिनु भयो मेरो सपोर्टमा, जे हो साँचो कुरा त्यो फ्याक्ट कुरा भनिदिनु भयो है। नभए मलाई त अब भनौँ न मेरै फल्ट भनेर भनिरहेको थिएँ, तर जस ब्रदरले बोलिदिनु भयो उहाँलाई एकदम धन्यवाद। र म एकदम सेफ छु, मलाई अहिले केही पनि भएको छैन। मलाई राइडिङ ज्याकेटले बचायो, मेरो सेफ्टी गियर्सले बचायो, म एकदम फाइन छु अहिले है। सो हजुरहरूलाई एकदम धन्यवाद है, जसले पनि मेरो बारेमा सोधिदिनु भयो, मलाई म्यासेज गरेर कल गरेर उहाँहरूलाई एकदम धन्यवाद। र मलाई अहिले अब टेन्सन भनेको मेरो बाइकको मात्र छ। बाइक चाहिँ अब दसैँ र तिहारको बिचमा मात्र बन्ने भनेर भनेको छ। अब अप्पर हुम्ला राइड जुन हुनेवाला थियो त्यो पनि अब पोस्टपोन गर्न पर्यो है। अब त्यसको लागि अब त्यस्तै हो, यस्तो एक्सिडेन्ट अब हुन नहुने हो तर भयो, तर म सेफ छु। अब मेरो बाइककै कुरा हो। सो त्यही हो गाइस, हजुरहरूले होप सबै एक्सिडेन्टको इन्सिडेन्ट सबै बुझ्नुभयो होला। हजुरहरूलाई केही पनि क्वेसन्सहरू छ भने मलाई सोध्न सक्नुहुन्छ। र उहाँ ब्रदर जसले चाहिँ मलाई एकदम हेल्प गरिदिनु भयो, मेरो लागि बोलिदिनु भयो, हजुरले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो इन्स्टाग्राम कि फेसबुकमा मलाई मेसेज गरेर प्लिज कनेक्ट भइदिनु होला है। Thanks for watching.